तत्कालै राष्ट्रिय सभामा निर्वाचित आदरणीय नेपाली कांग्रेसका नेता राष्ट्रिय सभाका सदस्य गोपाल कुमार बस्नेतज्यू झापाबाट गुरुदर्शनको लागि, गुरु आशीर्वादको लागि यो यात्रामा आउनुहुने सम्पूर्ण पार्टीका विभिन्न तहमा रहनुहुने आदरणीय महानुभावहरू पाएर हामीले छिट्टै आजको भोलि नै प्राप्त गर्यौं, हासिल गर्यौं। त्यसैले गर्दा हामी हतारमै भए पनि मलाई आदरणीय गोपाल दाईले भन्नुभयो कि 16 र 17मा अब राष्ट्रिय सभाका सबै 19 जना आदरणीय राष्ट्रिय सभाका सदस्यज्यूहरूलाई नेपाल सरकारले शपथ ग्रहणको लागि बोलाउँदैछ। काठमाडौँ गइसके पछाडि आउन केही ढिला होला, हामी गुरुकोमा त्योभन्दा अगावै समय मिलाएर जानुपर्छ देवमानजी भनेर मलाई आदरणीय गोपाल कुमार बस्नेतज्यूले मलाई भन्नुभयो। र हामीले त्यतिखेर पनि भनेका थियौँ कि जे प्राप्त हुन्छ तर हाम्रो राष्ट्रिय सभाको चुनाव पछाडि गुरुदर्शनको लागि हामी आउनेछौँ भनेर हामीले यहाँ प्रतिबद्धता जनाएर गएको थियौँ। हामीले जे आशीर्वाद प्राप्त भएको छ त्यो पुरा भएको छ। त्यसले गर्दा पाउ चरणमा हामी सिङ्गो टोली नै आज यहाँ उपस्थितिमा भएका छौँ। अनि हामी आउँदै गर्दा हामीले धेरैलाई थाहा दिएनौँ, तर पनि यदा कदा जतिले थाहा पाउनुभयो, नेपाली काङ्ग्रेसका महिला नेत्रीहरूले पनि भन्नुभयो हामीलाई पनि लानुहोस्, तपाईँहरू मात्रै किन जानुहुन्छ, गुरुको पाउमा गुरुको चरणमा हामी पनि पुग्छौँ। सुरुवात भएको छ झापाबाट गुरु दर्शनको लागि माङ्सेबुङमा आउने सुरुवात भएको छ। मलाई लाग्छ अब पक्कै पनि झापाबाट आउने श्रद्धालु भक्तजनहरू धेरै मात्रामा माङ्सेबुङमा आउनुहुन्छ, त्यो विश्वास हामीले लिएका छौँ। र अघि सचिवजीले जुन एउटा धर्मगुरुको यो जे विकास निर्माणको बारेमा उहाँले राख्नु भएको छ, यस विषयमा हामी सबैको ध्यान पुग्ने नै छ। यो विषयमा म फेरि राख्नेछु। र पहिलो बुदामै राख्नु भएको छ कि नेपाल सरकारले यो प्रदेशको नामकरण किराँत सगरमाथा राख्नु पर्दछ भनेर हामी अघिल्लोचोटि आउँदाखेरि नै हामीलाई विभिन्न योजना सहित एउटा फाइल हामीलाई उपलब्ध गराउनु भएको थियो। हामीले त्यसलाई अगाडि बढाइसकेका छौँ। र आजै मात्र एक नम्बर प्रदेशको मुख्यमन्त्रीजीले एक नम्बर प्रदेशभित्र रहेका 7वटा राजनीतिक दलहरूको प्रमुखहरूको मिटिङ आज बोलाउनु भएको छ। एक नम्बर प्रदेशको नेपाली काङ्ग्रेसको सभापति पनि हाम्रो यो टोलीमा आउने कुरा थियो, तर मुख्यमन्त्रीजीले आजै एक नम्बर प्रदेशको नामकरण राख्ने सम्बन्धमा छलफल अगाडि बढाउने पर्ने भएको हुनाले राजनीतिक रूपमा राजनीतिक पार्टीको प्रदेश प्रमुखहरूसँग छलफल गर्ने मिटिङ आजै राख्नु भएको छ। मैले यहाँ आइसके पछाडि पनि मेरो आफ्नो मोबाइलबाट सबै राजनीतिक दलका प्रदेश प्रमुखहरूलाई, मुख्यमन्त्रीजीलाई, हाम्रो प्रदेशको संसदीय दलको नेतालाई, उपनेतालाई र दुईजना मिनिस्टरहरूलाई, मन्त्रीहरूलाई हाम्रो प्रदेशको नामकरण किराँत सगरमाथा प्रदेश राख्ने विषयमा महागुरुको सुझाव रहेको छ, यसलाई ध्यान पुर्याउनको लागि अनुरोध गर्दछु भनेर मैले यहीँबाट अहिले नै म्यासेज पनि गरिदिइसकेको छु। यो विषयमा छलफल भइराखेको छ। आजै टुङ्गिने त होइन, हामी भोलि गएर पनि, भोलि विराटनगर पनि जाने काम छ, हाम्रो मिटिङ पनि छ विराटनगरमा, प्रदेश स्तरीय मिटिङ पनि छ र हामी भोलि प्रदेश सरकार समक्ष सबै पार्टीको राजनीतिक दलहरूको संसदीय दलमा पनि यो विषयमा छलफल गरेर नेपाली काङ्ग्रेसको तर्फबाट यो प्रदेशलाई एउटा साझा प्रदेश बनाउनको लागि किराँत सगरमाथा प्रदेश नामकरण गर्नको लागि नेपाली काङ्ग्रेसको तर्फबाट पहल कदमी अगाडि बढ्नेछ। म आदरणीय किराँत धर्मगुरु गुरुमा प्रति यो विश्वास पनि दिलाउन चाहन्छु र समितिका सम्पूर्ण पदाधिकारी साथीहरूलाई, सिङ्गो माङसेबुङवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि गुरुको सुझावलाई उच्च शिरमा राखेर यो नामकरण गर्ने विषयमा नेपाली काङ्ग्रेसले अग्रणी भूमिका निर्वाह गर्दछ, फेरि पनि विश्वास दिलाउन चाहन्छु। मैले दुई तीनवटा विषयमा अलिकति समय लिनुपर्ने परिस्थिति यहाँ अगाडि आएको छ। अत्यन्तै महत्त्वपूर्ण तरिकाले ध्यान आकर्षण गराउनु भएको छ। झापाको पाराजुङमा रहेको आदिवासी जनजाति रङ्गशालाको विषयमा साँच्चै नै आदिवासी जनजातिहरूको छातीमा लात हान्ने काम तत्कालीन केपी ओली सरकारले गरेको सर्वविदितै छ, सबैले बुझ्ने कुरा। जब त्यो आदिवासी जनजाति रङ्गशाला बन्दै गर्दा त्यो रङ्गशालाको अवधारणा त्यहाँ तत्कालीन एकजना एसपी हुनुहुन्थ्यो गणेश ठाडा मगरले एउटा प्रस्ताव हामी राजनीतिक दलहरूमा ल्यायौँ। झापामा एउटा पनि ठुलो रङ्गशाला छैन, जमिन पनि छैन। त्यसले गर्दा अहिले रतुवामाई वृक्षारोपण आयोजनासँग रहेको नेपाल सरकारको स्वामित्वमा रहेको जग्गा हाम्रो ब्यारेकको अगाडि छ। यसलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्नुपर्दछ। त्यो एउटा पूर्वको एउटा ठुलो सम्पत्ति हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रियमा एउटा हामी सबैलाई चिनाउने एउटा थलो हुन्छ भनेर उहाँले हामीलाई वास्तवमा गणेश ठाडा मगर अहिले डिआइजी हुनुहुन्छ, उहाँले त्यो प्रस्ताव हामी कहाँ गर्नुहुन्छ। अनि हामीले त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने भनेर तत्कालीन एउटा समिति निर्माण भएर हामी अगाडि बढ्यौँ। त्यसको सदस्य सचिव गणेश ठाडा मगरै हुनुहुन्छ। अनि त्यो बनाइसके पछाडि एक दुईवटा मिटिङ भयो। त्यस पछाडि मलाई त्यो समितिले काठमाडौँ बोलायो, तपाईँ यो समितिको सल्लाहकार बसिदिनु पर्यो भनेर मलाई भन्यो। सबैले भनेपछि हुन्छ। मलाई केशव कुमार बुढाथोकी लगायत।